मैले वाचन गर्ने कविताको शीर्षक दुर देशमा। तिमी जस्तै म पनि पछ्याउँदै पछ्याउँदै मिठो सपनाहरू टाढा, धेरै टाढा आएको छु यो अपरिचित सपनाको देशमा। यो जहाज यति बेला म जस्तै सपनाको भारी बोकेका थुप्रै मानिसहरूको गरुङो भार बोकेर बेपत्ता उडिरहेछ बादल र बतास चिर्दै सपनाको देशमा पुगेर थप सपनाहरू चढ्दै ओर्लँदै जानेछन्। गन्तव्यको सपना सहरमा पुगेर पनि म आफ्नै सपनाको ऊर्जाले सक्रिय हुनेछु र जोगाइराख्नेछु यी प्रिय सपनालाई। चिर परिचित सबथोक टाढा हुँदै गए, आफ्नै जन्मस्थानको बतासले छुन छोड्यो। आमा भन्दै भक्कानिए, तर आवाज बिलायो हावामै। मेरा सबथोक छुटे, म निरीह भइरहेँ। यतिखेर म मलाई नै उचाल्ने सपना र आफ्नाहरूको यादमा दुख्ने मुटु बोक्ने आफै जिउँदो जहाज बनेको छु। जहाजबाट तल छल्किरहेको देख्छु अर्बौं मान्छेका आँसुले बनेको निलो पीडाको विशाल समुद्र। बादलमा लुकामारी खेल्ने मेरा गाउँहरूको केही पत्तो छैन। मैले बिदाईको हात हल्लाएपछि मेरो दिमागभरि मडारिएको कालो बादल झर्यो पानी भएर आँखाका डिलबाट। यो घडी म बिरानो ठाउँमा यादहरूको पहाडमा छु। सम्झनाका सिरेटोले चसचसी घोचिरहेछन् मेरो कमजोर मुटु निसासिँदै गइरहेछ। नजिकै सुनिने एकहोरो कर्कश धुन आमा आमा सम्झिएर हरेक सासमा हुन्छ केवल ऐठन। श्वास मिसिन्छ त्यही चिसो सिरेटोमा अनि बिलाउँछ मलाई पनि छोडेर हराउँछ शून्यमा। यो सपनाको देशमा के सपना लिएर म आइपुगे खै, बरु हराएका आफ्नै सपना खोजिरहेछु, जसले पुरिदिनेछन् हाम्रा आदिम घाउहरू, ढाकिदिनेछन् नाङ्गो आङ र मुस्कुराउनेछन् कलिला ओठहरू। सपनै सपनाको पहाड बोकेर दूर देशमा सपना खोज्दा खोज्दै म आफै सपना भएँ भने कसले देख्ला र यी सपनाको श्रृङ्खला। धन्यवाद।